कतिवटा डाटा हेर्दा यो सबैलाई थाहा छ, तर खालि स्मरणको लागि मात्रै हामी कहाँ पुगेछौँ भन्दाखेरि 2024मा नेपालमा इन्टरनेट युजरहरू चाहिँ नि 15.40 मिलियन इन्टरनेट युजर भएछन्। यो चाहिँ टोटल पपुलेसनको 50% करिब चाहिँ हो। यो एकदमै द्रुत हिसाबले विकास भइरहेको छ। 2024मा जनवरीमा आइपुग्दाखेरि चाहिँ 13.5 मिलियन मानिसहरूले चाहिँ सामाजिक सञ्जालमा इन्गेज भएका छन्, झन्डै 43% नेपालको जनसङ्ख्याको। अनि यो सेलफोन युजर चाहिँ 37.47 मिलियन भनेको नेपालको जनसङ्ख्याको 120.6% जनसङ्ख्याभन्दा बढी चाहिँ यो सेलुलर सेलफोनको युजर छन्। यो स्थिति छ हाम्रो। अब फेसबुक, अब ट्विटर, एक्स होइन लगायतका अरू सामाजिक प्लेटफर्महरू प्रयोग गर्ने त्यत्तिकै छन्। अहिले एक वर्षदेखि होला टिकटक नेपालमा बन्द छ, तर पनि विभिन्न माध्यमबाट चलाएकै छन्। तर नेपालमा टिकटक युजरहरूको सङ्ख्या पनि भत्तै बढेकै थियो। यस हिसाबले हेर्ने हो भने नेपाल एकदम छिटै एउटा डिजिटल दुनियाँमा जाँदैछ र त्यसको प्रभाव राजनीतिक दलमा पनि हुन्छ। अनि जति जति यसको प्रभाव बढ्दै जान्छ त्यसको नियमन पनि गर्नुपर्ने, राज्यले नियम कानुन पनि बनाउनु पर्ने हुन्छ। जहाँ पनि सोसल मिडियाहरूको आर्टिफिसियल इन्टेलिजेन्स एआईको प्रयोगमा हरेक देशले अब नियमावली ऐन बनाएर रेगुलेसन गर्दै आएका छन्। नेपालमा पनि अब सञ्चार मन्त्रालयले त्यो रेगुलेसन गर्ने प्रक्रियामा छ। रेगुलेसन भनेको बन्द गर्ने भने होइन कि त्यसलाई नियमन गर्ने प्रक्रियामा छ। अब सिमनजीले पार्टीको कुरा सोध्नु भएको छ। स्वाभाविक हो, पार्टी पनि यही सोसाइटीको एउटा इन्स्टिट्युसन हो। त्यसो हुँदा यहाँको समाज कसरी अगाडि बढ्दैछ, यहाँको यङ जेनेरेसनले के भनिरहेको छ, पार्टीले कसरी छिटोभन्दा छिटो आफ्नो म्यासेजहरू चाहिँ सबैमा पुर्याउन सक्छ, के साधन होला भन्ने हरेक पार्टीले खोज्ने नै भए। त्यसो हुँदाखेरि चाहिँ नेकपा एमाले पनि हाम्रो पार्टीको प्रचार विभाग छ, त्यो प्रचार विभागको माध्यमबाट सकेसम्म बढी इङ्गेज हुने कोसिस हामी गर्दैछौँ। पोख्त भइसकेका छैनौँ, पूर्ण भइसकेका छैनौँ, तर कोसिस हामी गर्दैछौँ। गएको 74 सालको निर्वाचनदेखि नै यसलाई एउटा प्रभावकारी माध्यमको रूपमा नेकपा एमाले अवलम्बन गर्दै आएको छ। संयोगवश त्यो बेला म पार्टीको प्रचार विभाग प्रमुख पनि थिएँ। त्यो बेला हामीले चाहिँ पार्टी हेडक्वार्टरमा यो media campaign, social media campaign, यसको एनालाइसिस, डाटा एनालाइसिसको लागि, डेटा एनालाइसिसको लागि चाहिँ डार्क रुम नै बनाएका थियौँ र त्यहाँ बसेर हामी 24 घन्टा काम गर्थ्यौँ। तर हामीलाई खड्केको के थियो भने त्यो रिसिभ गर्ने पपुलेसन त्यति बेला यति माथि आइसकेको थिएन। हामीले काम त गर्दै थियौँ, जसमा पुर्याउनु पर्ने थियो उसँग त्यो लिन सक्ने, रिसिभ गर्ने क्षमता थिएन। अब अहिले त्यो बढ्दै गएको छ, राम्रो खुसी लागेको छ। र यसले गर्दा अब पार्टीको हाम्रो वेबसाइट छ, पार्टीको हाम्रो चाहिँ एप्स छ सिपिएनयुएमएल होइन। अब त्यो एप्समा अघि जीवनजीले भने जस्तै एमालेको पनि हाम्रो पनि चाहिँ यो एप्स हो, यो युएमएलको एप्स हो। यसमा चाहिँ हामी झन्डै 8 लाख मानिसहरूको रेकर्ड अहिले व्यवस्थित गरेका छौँ। यो पार्टीको इन्टरनल कुरा हो। 8 लाख भनेको पार्टी सदस्यहरूको लगभग अब हाम्रो चाहिँ जिल्ला बेसिसमा, तल पालिका बेसिसमा, वडा बेसिसमा, त्यसमा पनि अनि सोसल हिसाबले कुन कुन जाति, जनजाति, महिला, उमेर समूह, त्यसलाई अलिकति एनालाइसिस गरिकन हामीले डेटाहरू चाहिँ व्यवस्थित गर्दैछौँ। करिब 8 लाख मान्छे अहिले हामीसँग यो प्लेटफर्ममा छन्। सँगसँगै यसमा पार्टीको नेतृत्वको पर्सनल कुराहरू पनि खोज्न पाइन्छ होइन। जस्तो यहाँ गयो भने मैले आफ्नो सदस्यता नम्बर कति हो, यो सदस्यता नम्बर चाहिँ नि यहीँ पाइ नै हालियो होइन। त्यस्तै अब चाहिँ मैले आफ्नो बारेमा जानकारी कहीँ दिनु पर्यो भने कहाँ जन्मेको हुँ, मेरो ठेगाना, सामान्य सामान्य बायोडाटा नेतृत्वको यहीँ पाउने कुरा पनि छँदैछ। यसरी चाहिँ अब फेसबुक पेज पार्टीको छँदैछ, एक्स पार्टीको छँदैछ। अब त्यसपछि हामीले पार्टीको नेतृत्वको, पार्टी सदस्यहरूको सोसल मिडियामा इङ्गेजमेन्ट के छ त्यो पनि एनालाइसिस गरिरहेका छौँ। जस्तो अहिले अब हाम्रो अध्यक्षको एकदमै म्याक्सिमम् सोसल मिडियाको इङ्गेजमेन्ट मेरो विचारमा नेपालको राजनीतिक नेताहरूमा एकदमै टपमै छ जस्तो लाग्छ। म्याक्सिमम् इङ्गेजमेन्ट उहाँको छ, त्यसपछि अरूको पनि छ। त्यसको आधारमा हामी ग्रुप पनि बनाउँछौँ। सबभन्दा धेरै चाहिँ फलोवर्स हुनेहरूको एउटा ग्रुप बनाएर पार्टीका कतिपय मेसेज हामी त्यहाँ हाल्छौँ, किन धेरैभन्दा धेरै मान्छेको जाओस् भन्ने। साथै अब हाम्रो चाहिँ यो IT group पनि छ। त्यो IT ग्रुपले चाहिँ आएका मेसेजहरूको त्यसको क्याटेगोरी पनि गर्छ, कस्ता कस्ता मेसेज हामीलाई आइरहेका छन्, आलोचना केमा भइरहेका छ, हाम्रो विरोध केमा भइरहेका छ, ती मेसेजहरू पनि हामी हेर्छौँ। हाम्रो फेसबुक पेजमा पठाएका सन्देशहरूमा के के हामीलाई चाहिँ तल टिप्पणीहरू आएका छन् त्यसको पनि हामी एनालाइसिस गर्छौँ र सकेसम्म त्यसलाई सुधार्ने कोसिस हामी गर्छौँ। यसरी अब हामी जान्छौँ। अब यस पछाडि सायद अब सेकेन्ड फेरि राउन्डमा तपाईँले मलाई अरू थप केही सोध्नु होला, खास गरी यो एआईको, सोसल मिडियाको यसको उपदेयता, राम्रो नराम्रो पक्षमा पनि हामीले चर्चा गर्नु पर्ला, फाइदा बेफाइदाको विषयमा चर्चा गर्नु पर्ला, कसरी मेनिपुलेसन हुन्छ भन्ने कुरा पनि हामीले हेर्नु पर्ला, मान्छेको जनमतलाई कसरी दिग्भ्रमित गर्छ सोसल मिडियाले, एआईले, त्यो पनि हामीले हेर्नु पर्ला होइन। सेकेन्ड राउन्डमा हामी छलफल गरौँला। धन्यवाद।
हस्, धन्यवाद। धेरै खुसी लाग्यो। नेपाली काङ्ग्रेसले पनि एमाले पनि यस विषयमा केही सुरुवात र एमालेको त अब पुरा डेटाबेसै पनि रहेछ भन्ने थाहा पाइयो। यो यही प्रश्न फेरि एआई डेटा कुन प्रकारले प्रयोग भइरहेको छ नेकपा माओवादी पार्टीमा र अब के कुनै प्रकारको परियोजना छ के छ भन्ने त्यस विषयमा बोलिदिनु हुनको लागि।